कोरोना संक्रमण दर केही घटेको भए पनि संक्रमणको जोखिम भने कायमै छ। संक्रमण केही कम भएपछि काठमाडौँ लगायतका धेरैजसो ठाउँमा शैक्षिक संस्थाहरू खुलेका छन्। संक्रमणको जोखिम कायमै रहेको तथा चाडबाडमा शैक्षिक संस्था बिदा हुन केही समय मात्र बाँकी रहेको समयमा जोखिमको आकलन नगरेरै शैक्षिक संस्था खुल्दा जोखिम बढ्न सक्ने अभिभावकहरूको भनाइ छ। यद्यपि प्रशासनले भने शैक्षिक संस्थाहरू स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी खोलिएको तथा मापदण्डको पालना नगरे त्यस्ता शैक्षिक संस्थाहरू अनुगमन गरी बन्द गर्न सकिने जनाएको छ।
अब हामीले त स्पष्टै भनेका छौँ, मापदण्ड पुरा गरेका विद्यालयहरूको हकमा सम्बन्धित पालिकाहरूले सत्य तथ्य वास्तविकता बुझी त्यसको अवस्थाको विश्लेषण गरेर सञ्चालनको लागि सहमति दिनुहोस्। यदि त्यो छैन भने अहिले चाहिँ विद्यालयहरू सञ्चालन नगर्नुहोस् भनेर हामीले स्पष्टै भनेका छौँ। अब त्यो सबै कुराहरू पुरा गरेर उहाँहरूले सञ्चालन गर्नुभएको छ भने ठिक छ, अब त्यो मापदण्ड नै पुरा नगरेर सञ्चालन गर्नुभएको छ भने त्यस्ता विद्यालयहरू सञ्चालन नगर्नुहोस् भन्नुपर्ने अवस्था चाहिँ आउँछ।
लामो समयको बन्दपछि कतिपय शैक्षिक संस्थाहरू अन्यलकै बीचमा खोलिएका छन्। केही दिन अगाडि मात्र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विद्यालयहरूले भौतिक उपस्थितिमा पठन पाठन गर्न नपाउने भनेर आदेश नै जारी गरेको थियो। पठन पाठन गर्नै पर्ने भएमा महानगरपालिका तथा नगरपालिकाहरूले विद्यालय सञ्चालन पूर्व आफ्नो पालिका स्तरमा कोभिड-19 संक्रमणको अवस्था विश्लेषण गरेर मात्र खोल्न मिल्ने प्रशासनले जनाएको छ। विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, सवारी चालक तथा सहचालक, क्यान्टिन सञ्चालक र सञ्चालन समितिका पदाधिकारी सबैले कोरोना विरुद्धको खोप लगाएको हुनुपर्ने जस्ता मापदण्ड तय गरेको छ। प्रशासनले जारी गरेको आदेशमा अभिभावक तथा सरकारवाला समूहहरूको छलफल र समन्वयमा स्थानीय तहमा विद्यालय सञ्चालनको विवरण तथा ढाँचा तयार गरी सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानभित्र रहनुपर्ने पनि उल्लेख गरेको छ। तर अहिले नै संक्रमणको जोखिम नटरेको तथा चाडबाडकै समयमा खोल्नु उचित नभएको अभिभावकहरूको भनाइ छ। छोटो समयका लागि शैक्षिक संस्थामा भौतिक उपस्थितिमा चलाउनुभन्दा यसैकै शिक्षण विधि अपनाएको भए उपयुक्त हुने उनीहरूको भनाइ छ।
स्कुल त एक दिन पनि बन्द हुनु हुँदैन, त्यो कुरो त हामीलाई पनि लाग्छ। स्कुल जानुपर्छ, चाँडै पढ्न पाउनुपर्छ, भौतिक रूपमै पढेको राम्रो, अनलाइन वैकल्पिक विधिभन्दा स्कुल खोलेको राम्रो हामी भन्छौँ। तर अहिले हामी के लागिरहेछ भने यदि स्वास्थ्यका विज्ञहरू र स्वास्थ्य मन्त्रालयले यो जोखिम छ, खतरा छ र यो उहाँहरूले एउटा दिनुभएको छ प्रोटोकल कि 500 भन्दा बढी सङ्क्रमित भएका ठाउँहरूलाई यसलाई अलिक जोखिमयुक्त ठाउँ मान्ने र जोनिङ गर्दाखेरि रेड येलो ग्रिन गरेको छ। रेड जोनमा परेका ठाउँहरूमा त स्कुल नखोल्ने नै भन्ने छ। त्यो अवस्थामा जोखिम मोलेर विशेषतः काठमाडौँ मेट्रोपोलिटन सिटी एरिया है भन्नाले काठमाडौँको महानगरपालिका, ललितपुरको महानगरपालिका, भक्तपुर नगरपालिका, यी जोखिमयुक्त घना बस्ती भएका यहाँ भएका स्कुलहरूमा धेरै सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ। त्यसकारणले सङ्क्रमणको खतरा पनि हुनसक्छ। एकातिर यो जोखिम तत्काल नमोलु।
अहिले दैनिक संक्रमण दर त केही घटेको छ, तर जोखिम भने कायमै छ। यस्तो समयमा शैक्षिक संस्था विद्यार्थी तथा शिक्षकको भौतिक उपस्थितिले जोखिम समेत बढाउँछ। त्यसो त चाडबाडमा शैक्षिक संस्था बन्द हुने भएकाले छोटो समयका लागि भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्नुभन्दा चाडबाडपछि जोखिमको मूल्याङ्कन गरेर कक्षा सञ्चालन गर्न उपयुक्त हुने जनस्वास्थ्यविदहरूको धारणा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।